सेवा, welcome welcome back my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै सन्चै छु। अनि आज फेरि न्यू डे भिडियो लिएर चाहिँ उपस्थित भएको छु हजुरहरू सामु। अनि आजको मेरो भिडियो चाहिँ के रहनेछ भने सबैभन्दा सर्वप्रथम चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनै पूर्णिमा। मेरो नास्ता लिएर चाहिँ बोल्नै भएको छैन गाइजहरू, त्यसैले चाहिँ एकदमै गाह्रो। छोराछोरीहरू चाहिँ हेर्नु त गाइजहरू, यस्तो भएर डुली हिँडिन्छ। म चाहिँ यहाँ घाँस काट्छु भनेर चाहिँ आएको। आज दिनभरि चाहिँ पाहुना पात आए, उनीहरूसँग बसेर गफ गर्दा कुराकानी गर्दा भिडियो स्टार्ट गर्न पाइएन गाइजहरू, त्यसैले म चाहिँ 3 बजीतिर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो छोराछोरीहरूले चाहिँ यसरी रक्षाबन्धन बाँधेर राखी डोरा बाँधेर यसरी छ। यतातिर चाहिँ हाम्रो कबेलीहरू यस्तो भइरहेछ, कबेलीको बुटाहरू। अनि यतै घाँस काट्नुपर्ने चाहिँ हुन्छ। मैले चाहिँ यतै काट्छु भनेको, यता त पोहोर कि परार कहिले हरियो भेट्दै थियो, त्यो डर लाग्छ। हेर्नु त झार चाहिँ कति पलाउँछ यो बारीमा गाइजहरू।
तो तेरो बिरालो होइन
अनि मैले पनि रक्षाबन्धन बाँधिसकेँ गाइजहरू, हाम्रो बिरालो पनि आएको छ।
हाम्रो कोका त्यो होइन कि त्यो हाम्रो होइन अर्को हाम्रो
अनि त्यसपछि यस्तै छ गाइजहरू, पानी चाहिँ हल्का हल्का परि नै राखेको छ, तैपनि घाँस चाहिँ काट्न पर्ने हुन्छ।
अच्छा गरेको यहीँ राखिदिन्छु।
बाले काटिसक्नुभयो, तैपनि फेरि भोलि पनि पानी आउन सक्छ, त्यसैले अलिअलि सहयोग गर्छु गाइजहरू।
अब त यहीँ बस्न
अब हेर्दै जानु होला है त।
त्यो हटाउनु होला।
आयो।
यति माथि भिरमा चढेको छौँ गाइज हामी चाहिँ।
चालो चालो खाते क्या चालो अब के पकाएर खाऊँ?
जाने कमिलाई मात्रै भेट्छ,
चालो क्या पकाएको खाते
फेरि कस्तो कमिला चिन्छ मलाई।
लोग खाते हैं। च्याउको तो भाग गई है,
ऊ मकर कान्छी छ गाइज।
ये तो भाग गई है।
उहाँ चाहिँ त्यो देख्नु भएको छैन।
आज च्याउको पकाते हैं। मसाला मसाला पनीर लेके आ, मैं फिर पकाऊंगी।
हामीले चाहिँ यहाँ खनिउलाई जग्गा छ, खनिउको बेरमा डाली घाँसको लागि।
खन्यौँ। अनि ऊ त्यताको पनि खन्यौँ हो। अनि ऊ त्यताको पनि खन्यौँ हो।
खनिउ हो डाली घाँसलाई बाख्राको लागि।
भयो।
चिप्पेको घाँस त काट्न नि एकदमै गाह्रो हुन्छ क्या।
गोठमा कति धेरै मकर कान्छी छन्। तडपाओगे तडपालो हम तडप तडप।
त्यो चिसोमा नबस न भाइ, चिसोमा बसेर काँसको रातभरि
खोली
यहाँ बिरालो,
माछी पऱ्यो।
यहाँ बिरालो।
पसिनाले खलखली हुन्छ फेरि।
Little little baby,
पानी परिरहेछ गाइजहरू, र पनि घाँस काट्दा चाहिँ मलाई पसिना आएर यस्तो भइरहन्छ,
little little.
घाम भएर यस्तो गर्मी हुन्छ।
कुहिरोले छाए ह।
हेर्दै जानु उस छ मकर काची। रहनु भन्दै भनाइ पर्दै के गाह्रो है।
गाइजहरू साह्रै गाह्रो हुन्छ हौ घाँस काट्न। यस्तो खाएको उस्तो गरेको भनेर आउँछ। के होला यो समाज? म चाहिँ दङ्ग पर्छु डाक्टर।
देख्दैन देख्दैन। Oh my God,
यस्तो सन्चो छैन भने त्यस्तो खाएर होला नि भन्छ सबैले।
त्यो मकर कान्छी नटोर्दैन न।
यस्तै हुँदो रहेछ जिन्दगी गाइजहरू।
यति धेरै घाँस थुपार्नु भएको छ, यति धेरै। Jingle bell, jingle bell, jingle bell. ल
गयो। मोटी गई। अहिले मोटी हेर्नु न।
चुप लाग।
मोटी
हजुर।
हो त खाने।
सो गाइजहरू मैले चाहिँ घाँस चाहिँ काटिसकेँ। अब मैले कबेलीको मुन्टाहरू टिप्छु तरकारीको लागि भनेको गाइजहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कबेलीको बुट्टा छ। कबेली भनेको कति साथीहरूले त नबुझ्नु होला, फर्सीको मुन्टा गाइजहरू। यता यता त फल्न नै सुरु गरिसकेको रहेछ नि त गाइजहरू। फेरि फलेकोहरू त टिप्नुहुन्न क्या गाइजहरू। हामीलाई चाहिँ धेरै चाहिँ चाहिँदैन, केटाकेटीले खाँदैन, त्यही भएर चाहिँ 3-4 मुन्टा भयो गाइजहरू। अनि अरू अरू कुराहरू पनि टिप्छौँ।
हामीले
आइज, अब हामी धेरै मकर लान्छ टिप्नु।
ओ त आँसी बोकाइ। यता चाहिँ एकदमै झारै झार छ गाइजहरू, डर लाग्छ जान नि जान्न म त, जान्न गाइजहरू जान्न।
लाउँछु नै टिपेको
अब हामीले यता चाहिँ मुला छर्ने ठाउँ है गाइजहरू, मुला छर्छौँ।
म धेरै जान्ने नभएपछि।
यता चाहिँ मुला छर्छौँ। त्यसैले यो चाहिँ उता अङ्कलहरूले लाउनु भएको, त्यसैले यता यता आएको चाहिँ मैले टिपिदिन्छु गाइजहरू। यहाँ चाहिँ अब मुला गाजरहरू छर्ने हो मैले, त्यसैले अब यो मकैलाई पनि सबै उखाल्नु पर्ने हुन्छ गाइजहरू। अनि यो मकैहरू पनि सबै उखाल्छौँ, काट्छौँ। अनि त्यसपछि चाहिँ हामीले सब तरकारीहरू लाउँछौँ। खुर्सानीहरू यस्तो भयो, यसपालि चाहिँ खुर्सानीहरू भएन, त्यसैले यस्तो छ। अस्ति लगाएको सिमीहरू यस्तो भइसक्यो, यसमा थाग्रा हाल्ने हो के अरे गाइजहरू, थाग्रा हाल्नु नि बाले भ्याउनु भएको छैन, त्यसैले यस्तै छ गाइजहरू, हेर्दै जानु होला है भिडियो। सो गाइजहरू, मैले चाहिँ अब खाजा खान्छु। रम्बा चाउचाउ चाहिँ पानी मात्रै हालेर सादा पकाएर खाएको, यसले चाहिँ अलिक प्रेसरलाई असर गर्दैन भनेर हो के अरे गाइजहरू। तातो, वाउ, एकदम मिठो त मिठो हुन्छ, तातो भयो गाइजहरू। मैले चाहिँ खाएँ गाइजहरू। के गर्नु गाइजहरू, टाठो पिरो खान नि मिल्दैन, पिरो त छैन नि फेरि, सबैले त्यस्तो पिरो खाएर भन्नु होला, फेरि पिरो होइन यो, केही पनि छैन, नुन बाहेक। त दिदी बहिनी बाँधाबाँध गरिछन्।
राखी, इन्डियाको राखी, इन्डियामा भन्छन् के
हजुर, इन्डियाको राखी
हेलो ले दियो क्या।
ले ले ले।
अरे गोविन्दसिंह जानुपर्छ ल राखी चाहिँ।
कुन त हो, के गरिछन्
राखी तिनीसँग त हुन्छ होला नि।
एकछिन रोके, तँलाई टिका लगाइदिनु।
ड्राइभर मान्छेसँग।
छैन भन्नु जस्तो लाग्यो त।
हिँडेर जानु त सक्दिनँ म त।
पलाइन लगाइदिने हो।
जानु नि लगाउन लगाइदिन। कहाँ जानु नि?
शङ्करका छोराले कहाँ जानुहोस् जानुहोस् बा भन्छन्, वहाँबाट हिँड्न सक्दिनँ, गाडी नभए ग्यारी गइन्छ।
ए त्यही त।
भयो भयो, कति लगाइदिन्छु र।
जाला त गाडी, जाला गाडी, गाडी जाला नि।
ल गाइजहरू, आज चाहिँ रक्षाबन्धन हो रे, त्यसैले चाहिँ के अरे दिदीले भाइलाई चाहिँ टिका लगाइदिँदैछ रक्षाबन्धनमा।
ल रश्मि।
अब अरूको दिदीको पालो,
धेरै पढ्न आओस्, धेरै लेख्न आओस्।
धेरै पढ्न आओस्, धारै फेरि धेरै
2 3 4 5।
तिनचोटि हो क्या, पाँचचोटि घुमाइछ र।
बिचरा। काँचो लागिछ,
काँसो लागेर छोरालाई चाहिँ त्यस्तो भएको छ।
ल्याउ,
भात ल्याउ रे।
काँचो लागेछ, काँचो।
कुन हातमा लैजान्छ?
कुन हातमा बाँध्छन्?
ले भात खाने त।
देब्रेमा, देब्रेमा होला।
देब्रे हातमा होइन,
दाहिने देब्रे, ए देब्रे दाहिने।
देब्रेमा हो क्या सायद, मलाई त्यस्तो लाग्छ कि होइन र, कि दाहिनेमा हो?
यसमा
कुन त हौ, कुनमा बाँध्छ कुन त थाहै छैन मलाई।
मलाई पनि थाहा छैन।
देब्रेमा बाँध्देऊ न।
यो यसमा भन्ने।
अबि खालि
देब्रेमै भन न,
जुन फन्का लगाउनु
दाहिनेमा हो कि देब्रेमा थाहा।
अनि साउन खाना दे है।
दिन्छु का त फेरि भुक्काड फेरि
हुन्छ। होइन।
रियान छ। ल।
तिनचोटि घुमाउँछ नि त्यस्तै। ल।
ल गाइजहरू, आज चाहिँ राखी बाँधाबाँध गरेको दिदीभाइहरू तिनैजनाले चाहिँ राखी डोरा बाँधेर चाहिँ यसरी बस्नु भएको छ गाइजहरू।
त्यसो पारे।